ल खाइ साथीहरू। मासु खाइदियो अरे, कस्तो छ? मिठो?
मिठो छ।
कुन मिठो छ?
खै दुइटै मिठो मलाई त।
ठिक छ।
यो त अलि मासु पर्दैन तर मिठो छ।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम आरामै छौँ होइन। अनि आजको भिडियो चाहिँ मैले यहीँबाट मेरो महल अगाडिपट्टिबाट सुरु गरेको छु र आज चाहिँ आफ्टर लङ टाइम पछि होइन, त्यही हो 10-12 दिन पछाडि चाहिँ हामी झुपडीमा भनौँ महलमा भनौँ, महलमा चाहिँ आज 10-12 दिन पछाडि चाहिँ हामी पाहा पकाएर खाँदैछौँ, सुकुटी पाहा होइन। आज चाहिँ रातिको भिडियो हुनेछ र आजको भिडियो चाहिँ 4 बजीबाट सुरु भएको छ साथीहरू। अनि अब पकाएर खाने त बेलुका हो, 6 बजीदेखि पकाएर खाने हो। त्यही हो, पाहाको सुकुटी पकाउने तरिकाहरू तपाईँहरूलाई सिकाउने छु होइन। हामीसँग पाहा चाहिँ 6-7वटा मैले एक्स्ट्रा पाहाहरू राखेको थिएँ, त्यो पाहालाई चाहिँ भिजाएर अनि भरे अब 2-3 घन्टा भिजाएपछि अलिकति लथरक्क परेपछि चाहिँ त्यो पकाउँदा मिठो हुन्छ, नत्र चाहिँ सुकुटी नै पकायो भने चाहिँ मिठो हुँदैन। सो पाहा खानुको लागि चाहिँ आलोमै ठिक हुन्छ होइन, तर यदि सुकुटी बनाइहालेछ भने पनि भिजाएर गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। त्यही भएर चाहिँ भिजाएर त्यसलाई पकाउँदैछौँ हामी। एकदम झुपडी एकदम उज्यालो भइरहेछ होइन। मौसमहरू पनि अघि बिहान क्लियर थियो, अहिले पनि क्लियरै छ, घाम उहाँ पुगिसकेको छ साथीहरू। अनि त्यही हो, झुपडी यस्तो उज्यालो देखेको छ। झुपडी नै भनौँ, झुपडी पनि झुपडी त झुपडी होइन, तर महल हो यो चाहिँ मेरो लागि, हाम्रो लागि महल हो। अनि धेरै साथीहरूले छुटेर बस्नुभएको पनि भन्नुभएको थियो, छुटेर बसेको चाहिँ होइन, यो हामी लेखबारीमा चाहिँ जग्गा खाली भएर होइन, यहाँनिर चाहिँ अनि यो अब गोठ पनि अलिकति संरक्षण हुने, बारीहरूमा केही कुराहरू पनि लगाउने भनेर चाहिँ गाउँको घरबाट हामी गोठतिर निस्केको होइन। त्यही भएर चाहिँ यहाँनिर बसिरहेको छौँ, म, बेबी अनि वाइफ अनि 3जना छौँ। अनि कहिलेकाहीँ आमाहरू आपाहरू निस्किनै हाल्नुहुन्छ, त्यही हो। अनि अब चाहिँ हामी पाहा भिजाउने छौँ। पाहा अब 2-3 घन्टा भिजाएपछि अलिकति लथरक्क होला, अलिकति तातो पानीमा भिजायो भने त झन् राम्रो हुन्थ्यो, तातो पानी छैन होला, यदि भयो भने तातो पानीमा पनि गर्नेछौँ। सो अब चाहिँ हेरेर इन्जोय लिनु होला है त। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। तपाईँहरूको यति धेरै माया छ कि होइन, देशदेखि विदेशसम्म मेरो भिडियो तपाईँहरूले पुऱ्याइदिनु भएको छ। तपाईँहरूकै यो माया साथ सपोर्टको कारण यति धेरै ठाउँ ठाउँमा भिडियो मेरो पुगेको छ। र हिँड्दाखेरि ओहो तपाईँ यो मान्छे होइन भनेर कुरा गर्नुहुन्छ कति साथीहरूले, कति मान्छेहरूले भेट्नुहुन्छ, चिन्नुहुन्छ, त्यो यति एकदम खुसी लाग्छ मलाई चाहिँ। त्यही हो। अब चाहिँ हामी त्यहाँनिर पाहा भिजाउँछौँ है त। अनि भरे पाहा 2-3 घन्टा भिजाइसके पछाडि चाहिँ अनि हाम्रो पकाउने तुलाउने खाने काम हुन्छ। त्यही हो। बेबी अलिकति सन्चो हुनुहुन्न, त्यही भएर अनि निराश गरिराख्नु भएको छ। अलिकति बेबीलाई चिसो लागेको छ साथीहरू, त्यही हो। यहाँ देखेको छ नि घाँटी दुखेर बेबीलाई गाह्रो भइरहेछ, त्यही हो। अनि my wife के छ यताउता यता खै त हाई हेलो गरेको, नमस्ते।
नमस्ते।
अनि वाइफ पनि भ्लग बनाउनु सिक्ने अरे पछि अब कसरी बनाउने भन त, यसो ट्राई जस्ट 2 मिनट 1 मिनट ट्राई गरेर त कसरी बनाउने भन न। ल क्यामेरा यता यता फिर्केर यता ल सुरु गर त,
मलाई त आउँदैन, मलाई त आउँदैन।
अलिक साह्रो बोल न, गर न। छोरी मान्छेहरू अब त्यो अलिकति लजाउँछ है, तर कोही कोही मान्छेहरू लजाउँदैन। अब मेरो वाइफ चाहिँ लास्टै लजाउँछ।
पछि बनाएपछि मात्रै थाहा हुन्छ।
के अरे
पछि मोबाइल किनेर बनाएपछि मात्रै थाहा हुन्छ।
कुन मोबाइल किन्ने भ्लग बनाउनुलाई?
रेडमी।
रेडमी फोन किन्ने अरे भ्लग बनाउनुलाई वाइफ चाहिँ। मैले त आइफोनै किनिदिने विचार गरेको थिएँ, किन आइफोन चाहिँ मन पर्दैन?
रेडमी फोन चाहिँ कहाँ देख्यौ तिमीले?
मैले
रेडमी फोन चाहिँ कहाँ देख्यौ अरे? उठ त, उठे एकचोटि उठ न। रेडमी फोन चाहिँ कहाँ देख्यौ अरे?
अहिले दोकानमा,
कहाँको ढोका?
मोबाइल बजारको दोकानमा देखेको नि।
हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ? क्यामेराहरू कस्तो हुन्छ?
थाहा छैन मलाई, त्यो त किनेपछि नै सबै थाहा हुन्थ्यो।
हो बेबी, मम्मीले रेडमी फोनबाट भ्लग बनाउनु हुने अरे पछि। ल साथीहरू, हामीसँग पाहाको सुकुटी चाहिँ 6वटा रहेछ। यो 6वटा चाहिँ हामीले भिजाउनु पर्ने हुन्छ।
यहाँ भिजाउँ ल बहिनी,
तर यो मसिनो मसिनो भन्दा पनि सुकेर यस्तो भएको हो, नत्र ठुल्ठुलो थियो पहिला चाहिँ, लस्टै सुकेछ क्या यो खङ्काड भएर।
ल तपाईँ यताबाट झिक्नु, ल तपाईँ त्यताबाट झिक्नु है। अन्त ल बेबीले त्यति झिक्नु
खै त। ल साथीहरू, पाहाको सुकुटी यस्तो हुन्छ। यो चाहिँ अब अर्ग्यानिक लोकल मनपा हो होइन, तर के गर्नु यो सुकेर यस्तो भइरहेछ। यो त अझै तर मसिनो मसिनो खाले हो यिनीहरू, हुन चाहिँ 6वटा छ। पानी हाल्छौँ है हामी चाहिँ।
त्यो त
ए हाल्यो भने झ्याप्प भएछ नि, लथ्राक्क हुन्छ त के हुन्छ होला है,
आउँछ होला, भएन भने उमार्नुपर्छ एकछिन।
भएन भने एकछिन उसिनेर साथीहरू यसलाई नयाँ तरिकाले हो।
अझै राखिदिनु।
यहाँनिर यसै साथीहरू। ल अब यसलाई 2 घन्टा भिजाउँछौँ हामी। फर्स्टमा चाहिँ हामी दाल पनि बसाउँछौँ। दाल बसाएर म चाहिँ घाँस काट्न जान्छु, वाइफ चाहिँ सुँगुर चारो पकाउनु जान्छ। अनि त्यसपछि आएर चाहिँ हामी खाना अनि पाहा पकाउनेछौँ। अनि पाहा पकाइसकेपछि खाना खाएर सुत्नेछौँ है त। लागि पालामा पनि थोरै ग्रेभी अथवा झोल पनि हालिन्छ होला। यो चाहिँ हाम्रो खरानीको पोतो लगाउनु पर्ने हुन्छ, भाँडा कालोहरू हुन्छ नत्र हुन्छ होला। ल यसरी पोतो हाल्नुपर्ने हुन्छ है साथीहरू, पछि यो नत्र कालो लाग्छ, कालो लागेपछि जाँदैन। ल 12 माने बोडीको दाल साथीहरू। ओके, बेबी पनि हाल्नुभएको।
ल म धेरै आउँछस्
ल साथीहरू, हाम्रो पानीको ट्याङ्कर यस्तै छ, पानी पनि ओसार्नु पर्ने भएको रहेछ हामीलाई चाहिँ।
आज त्यसमा
के गर्नु, गाह्रो छ, भ्याइँदैन। बिहानदेखिको काम गरेको गरेकै, अनि अहिले भर्खर अब फेरि थोरै सुरु गरिदिउँ भनेर। अब यो फेरि यसको पानी सुँगुरलाई कि त कुखुरालाई दिनुपर्ने हुन्छ हामीले चाहिँ। यो टोक्रीमा हाल्यो भने कुखुराले खान्छ, भाँडाकुँडामा हाल्यो भने चाहिँ सुँगुरलाई चारोमा थपेर दिनुहुन्छ। भिर तातेर साथीहरू यस्तो गर्मी हुन्छ नि दिउँसो।
अचम्म
ल ल हालिदियो।
पो छ त हौ मेरो बेबी त।
यो पनि हाम्रो अर्ग्यानिक साथीहरू, यसको खुस्किएर यो तारको बनाएको छु मैले। ल आगो पनि बल्नु थाल्यो, थोरै दाउरा हाल्नुपर्ने हुन्छ, यो चित्राकोले मात्रै हुँदैन।
अब घाँसै फल्यो। ल बाबा चाहिँ घाँस लिएर आइपुग्नु भयो है साथीहरू। घाँस चाहिँ त्यो परको गोठमा पुऱ्याउनु पर्ने हुन्छ। म चाहिँ घरमा दाल बसाउँदैछु, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ दालमा आगो मर्नु भएछ, म चाहिँ आगो बाल्छु।
बेबी
बोल्न चाहिँ मजाले सिकिसक्यो।
ल साथीहरू, वाइफ अब यहाँ चारो पकाउँदै रहेछ, म चाहिँ घाँस लिएर आइसकेँ। अब पानी पनि ओसार्नु पर्ने छ साथीहरू, एक दुई गाग्री। यो बेलुकालाई चारो छ कि छैन सुँगुरलाई। ल साथीहरू, यो आगो चाहिँ हाम्रो, यो आगो र यो चारो चाहिँ हाम्रो वन भारेको है, फापर भन्छ, टुप्ली फापर, किनभने यो चाहिँ वन भारे, वन फापर भनौँ न, वन फापरको चारो एकदम राम्रो हुन्छ। यो ओह्रालमा चाहिँ हामी चारोहरू पकाउँछौँ। वाइफ र बेबी त्यहाँ छ। ल हेर्नुहोस् यस्तो राम्रो छ मौसम, घाम उहाँ डुब्नु लागिसक्यो। ढुङ्गाको ओह्रालोमा झ्याप्पोसँगले हुन्छ। यसरी चाहिँ हाम्रो अर्ग्यानिक ढुङ्गे युगको पाला त पहिले नै गइसकेको, तर पनि अहिले हामीले ढुङ्गे युग नै चलाइरहेको छौँ। यो के भन्छ सुँगुर चारो जहाँ रक्सी पकाउनुको लागि चाहिँ। अब फेरि हावा चलायो भने चाहिँ अलिकति आगो बल्नु दिँदैन, तर उडाउने ठाउँ पनि छैन, केही पनि छैन। त्यसको लागि चाहिँ वाइफ र बेबी चाहिँ उता पानी ल्याउनु हिँडिसकेको छ। म पनि जान्छु साथीहरू पानी ल्याउनु। म पानी बोक्छु साथीहरू गएर। म वहाँ पर आइसक्यो, वाइफ चाहिँ पानी ल्याउनु जाँदैछ। कता हिँडेको अरे?
पँधेरा गयो पानी भर्नु।
किन साथीहरू गाग्रीमा पानी भर्ने हिँडेको अरे पँधेर। बेबीलाई म बोक्छु, आउनु। बेबीलाई म बोक्छु, वाइफ पानी बोक्छु कि पानी म बोक्नु?
म बोक्छु पानी,
तर वाइफ चाहिँ यस्तो बोक्नु साह्रै मजा लाग्छ अरे क्या, यो कम्मरमा पानी बोक्नु।
मजा हुन्छ नि त।
एक दुई दिन मजा, त्यसपछि त धेरै गाह्रो पनि हुनसक्छ, किनभने पँधेर टाढो छ।
बाबाले पाइप किनिदिनुहुन्छ नि त, अनि घरमा ल्याएपछि के छ देख्छु
पैसा कमाउँदैछु, पैसा कमाएपछि पाइप ल्याउँछु, अनि एउटा कोठा पनि बनाउनु पर्नेछ, बनाएपछि त्यही हो होइन, रमाइलो हुन्छ होला।
ल्याउने हो फेरि।
भैँसीलाई घाँस लिएर पनि हालिसकेँ मैले अगाडि नै। ल साथीहरू हाम्रो पँधेर यस्तै छ, वाइफ मिठो छ। बेबी यहाँ जिस्काउँदै हुन्छ मम्मीलाई। बेबी त्यहाँ बस्नु है, चिसो छ पानी अहिले त, चिसो जस्तो छैन।
आज चाहिँ कति धेरै पानी छ कि बेबी,
अनि यो कुवा बार्दिएको नि अघि चाहिँ मैले साथीहरू तलदेखि कुवा त्यहाँ पनि बार्दिएको, अनि यहाँ पनि सानो भित्तामा बार्दिएको, अनि अलिकति पानी भरि भइरहेछ।
जुका लाग्नुहुन्छ है। ल म चाहिँ गएको, बाई।
आउनु जाउँ हामी पनि बेबी, उठ्नु बेबी हिँडिसक्यो मम्मी, उठ्नु न हौ। ल साथीहरू पँधेर अटो घरतिर लाग्यो है हामी चाहिँ। आइसक्यो अगाडि, वाइफ चाहिँ आउँदैछ, बेबी ऊ पर बसिराख्नु भएको छ। मम्मीलाई तान्नु त, तान्नु भयो खै? ल मै तान्छु, पानी खनाउने होला होइन। एक गाग्री पानी यति हुन्छ साथीहरू। मकैको चामल चाहिँ बच्चाहरूको लागि टिप्छ होइन, मसिनो हुन्छ कसरी टिपेको होइन अचम्म। कुखुराहरू पनि आफू आफू साँडे हुन्छ कि साथीहरू। अब रात पऱ्यो, रातिको खाना दिनुपर्ने हुन्छ यिनीहरूलाई, अनि त्यसपछि सुत्छ यिनीहरू। कुखुराहरू पनि त्यस्तो अचम्म साथीहरू, मान्छेलाई गाह्रो छ कुखुरा पाल्नु भन्नु मात्रै सजिलो होइन। यो झुक्राइसकेको छ एउटा चाहिँ। काम गर्दा गर्दै रात पनि पऱ्यो है, अँधेरो भयो। अनि त्यसपछि अब हामी दाल पनि अघि पाकेर उतारिसक्यौँ। धेरै कामहरू गर्नुपर्छ नि त रात परेपछि। अन्त यो अघि हामीले भिजाएको पाहरू चाहिँ यहाँ छ। अब अहिले 8 बजिसक्यो, अनि नानी पनि सुतायौँ। अनि नानी सुताएर अब हामी चाहिँ पा काट्नु लागेको छौँ है। 5 पिस छ, ए 5 पिस छ, 6 पिस छ, तर एक पिस चाहिँ हामीले राख्नुपर्ने हुन्छ मुसालाई बिख थाप्नुलाई, किनभने मुसाले लास्टै दुःख दिइरहेछ। त्यही भएर एक पिसमा चाहिँ हामी बिख थाप्छौँ। कराइरहेछ यतातिर मुसा।
वाइफले काट्छ। अनि यहाँको हाम्रो बत्ती भनेको चाहिँ दुईवटा लाइट हो, त्यहाँ एउटा अनि यहाँ छ। तर जसोतसो काम चलाइरहेको छौँ। सोलर ल्याउने अलिकति सम्भावना छैन हाम्रो, त्यही हो।
यस्तो यस्तो डुलेर
अनि आज चाहिँ हामीले अब अघि चाहिँ के भनेको थियौँ, भात पकाउने भनेको, तर ढिँडो खाने भयौँ है साथीहरू। कोदोको एकदम लोकल ढिँडो। घर गएर क्यामेराहरू चार्ज गरेर अनि घरमा पिठो पनि पिस्नु भएको रहेछ, पिठो पनि पिसेको रहेछ। अनि हामी चाहिँ लिएर आएको छौँ।
पछि सक्ने बनाऊँ ल, सानो त छ।
दुइटै बनाऊँ न, दुइटा बनायो भने खानु सजिलो हुन्छ। यो चाहिँ भरे तर फुलिनु पनि सक्छ, सिकेको छ साथीहरू।
ए साँच्ची कसले पो मलाई पाहा माग्दै थियो हाम्रो भिडियो हेरेर रे चेखुवामा अस्ति।
क्या
कति भिडियोमा मात्रै खाएको हौ तिमीहरू, मलाई पनि ल्याइदेऊ न कसले पो भन्नुहुँदै थियो। बिर्सी त
ऊ होला दिदी, तर दिदीले खाएको भन्दै हुन्थ्यो।
काट्नु पऱ्यो यति, म त आज काट्नै जानिरहेको छैन।
हामी के जमाना यसको थुत्ना फ्याँक्नुपर्छ है साथीहरू। ल साथीहरू, पाहा काटिसक्यौँ है। यो चाहिँ हामीले मुसाको बिख थाप्न राखेको छौँ। यो यहीँ होस् ल, यसलाई तलतिर राखिदियो एकछिन। अनि ल सुकुटी पाहा चाहिँ हामीले यसरी काट्यौँ। धुनु कि पर्दैन होला, तर धुनु चाहिँ धसोहरू त त्यहीँ गइहाल्यो।
गर्दैन
ल अब हामी चाहिँ पहिला यसलाई पकाउँछौँ। त्यो पकाएपछि दाल झाँटेर अनि त्यसपछि चाहिँ लास्टमा ढिँडो पकाउँछौँ। तर एउटै मात्रै छ कराई, एउटैमा सबै गर्नुपर्ने हुन्छ, म्यानेज गर्छौँ हामी, केही छैन, गर्नुपर्छ। तिन चुल्हा साथीहरू, तर हाम्रो यो चुल्हा चाहिँ होइन है, त्यो हामीले आफै लगाएको मात्रै हो। तर हाम्रो त्यो मूल चुल्हा जस्तो भन्छ त्यस्तो चाहिँ होइन यो चाहिँ। तर बलेपछि फेरि मर्नै मान्दैन साथी, त्यस्तो हुन्छ। कराई बसाइदियो।
म
र साथीहरू एउटा कराई छ, अब त्यो कराईमा यो पकाउने, खनाउने, अनि दाल झाँट्ने, अनि दाल झाँटेर फेरि त्यहाँ खनाउने, त्यहाँ खनाएर अनि फेरि पानी हालेर ढिँडो पकाउनु पर्ने हुन्छ। ढिँडो भनेको चाहिँ पाहासँग चाहिँ एक नम्बर है साथीहरू। ढिँडो खानु बेस्ट भनेको चाहिँ सुँगुरको मासुमा एक नम्बरमा अनि पाहामा पनि एक नम्बरै हो। 100मा 100 भनौँ न, सबैमा दुई तिनवटा मिठो हुन्छ। अनि उता दालमा पनि एकदम मिठै हुन्छ होइन साथीहरू। अब पाहाको लागि प्याज अनि दालमा पनि हाल्नुपर्छ होला है, सबै काट्नु कि आदि
यति काट्ने यो अनि यो लाउने
चाहिँ के हो अरे, छेपीको पत्ता अर्ग्यानिक तर मसिनो छ है साथीहरू।
झेपेको पत्ता
यो नहाल्ने, यो चाहिँ धेर बुढाबुढी मात्रै।
ठुलो भयो
अनि बेबी पनि सुतिहाल्नु भयो, आगो पनि बल्न थाल्यो र मजाले। अब गाउँमा यस्तो हो साथीहरू, अलिकति फोहोर जस्तो देखिन्छ होइन, तर अर्ग्यानिक हुन्छ। किनभने अब यो धुलो धुवा हुन्छ नि त, अब यो ग्यास हुँदैन, ग्यास नभएपछि अगेन खरानी निस्किन्छ, त्यसको कोइला कालो मुसो धुलो, त्यो पनि हामीले त्यसलाई घिनाउनु हुँदैन। एकदम सहर बजारमा जति सफा राख्यौँ यतिको हाम्रो अर्ग्यानिक जतिको चाहिँ हुँदैन जस्तो लाग्छ। सकिन लाग्यो होला होइन प्याज।
छ। 1 केजी लिएको पर्सि ल्याउनुपर्छ है।
ल साथीहरू यस्तो खतरा आगो बल्यो कि चटट्ट गर्दै बल्छ नि आगो त। बुढा र बुढीले मोज भने जस्तो होइन, तर मोज त अब के होइन, दुईजना बस्ने, खाने, पकाउने, तपाईँहरूलाई देखाउने त हो हाम्रो काम। अरू अनि दिउँसो भनेको फेरि अर्कै काम गर्छौँ। त्यहाँबाट लिएको मसलाहरू मात्रै छ होइन सबै, यो बाहिरबाट लिएको मसलाहरू, यो बेसार चाहिँ घरकै अर्ग्यानिक, यो ओइल पनि बाहिरैबाट लिएको तेल चाहिँ।
यो मात्रै होइन,
ल साथीहरू, अब पाहामा चाहिँ के के हाल्नुपर्छ त यस्तो
पिनेर लाउनु कि नलाउनु?
खै
नलाउनु होइन। यति ल
अलिक हाल तेल। ओके साथीहरू, बेबी चाहिँ यस्तो मजाले मस मस सुतिरहेको छ है। अब बेबीलाई यसरी सुताउँछौँ हामी, अनि यतापट्टि अब हामी सुत्नुपर्ने हुन्छ। ओछ्यान यस्तै छ, लसुन चाहिँ यस्तै छ है साथीहरू, सानो सानो पोथी। यो हामीले यसपालि पानी बोकेर हाल्नुपर्छ लसुनको लागि। अब अर्को साल चाहिँ राम्रो व्यवस्था गर्नुपर्नेछ, के गर्नु गाह्रो छ होइन। तर सबै गाह्रो कुरालाई पनि सहज तरिकाले गर्नुपर्छ क्या, राम्रो हुन्छ। अनि त्यत्तिकै लाउँदा हुन्छ।
खर्यो क्या र
हाल्दै त मसला खरी जस्तो छ त्यो। ल साथीहरू, अब हाम्रो मासु हाल्छौँ है। ओ नाइस। ल साथीहरू, एकदम आगोले पनि साथ दिएको छ। अब हामीले मसला पिस्दैछौँ, मसिनो छ लसुन चाहिँ, केही छैन। यो चाहिँ दालको लागि यहाँ जिरा र लसुन पिस्छौँ हामी।
अहिले अर्को मसला लाउनु।
ल साथीहरू, अर्ग्यानिक ढुङ्गामा सिलौटामा लोहोरोले मसला पिसेको तपाईँहरूले पनि पिस्नु भएको थियो होला। यसरी थोरै पानी हाल्दै यसरी हेर्नु त, अर्ग्यानिक ढुङ्गा कुटेर बनाएको मैले 5वटा फुटाएपछि चाहिँ बल्ल बनेको थियो। त्यही पनि यत्र गरौँ नगरौँ बोक्नै नसक्ने, यसलाई भत्कर सोर्नु जाँदा लिएर आएको छौँ हामीले चाहिँ। के पड्क्यो
दाउरा
मसला पनि रेडी भयो साथीहरू। अर्ग्यानिक ढुङ्गा पछिसम्म बुढेसकाल लाग्दासम्म यो ढुङ्गा खाइ पनि सकिँदैन, तर पचाइन्छ पनि होला।
दुलो पनि हुँदैन।
हेर्नु त कस्तो भयो। ओहो, पाहा त एकदम खतरा भएछ नि त होइन, मसला हालिदिएको। ग्रेभी बनाउनु चाहिँ झोल थोरै हाल्ने यसलाई होइन, त्यो पनि हाल्ने यो पनि। ल दामी पाक्यो होला, झोल हालिन्छ फेरि।
यो
थप्नु दाल मिच्दैछु मै साथीहरू। सबै ढुटाउनु पर्ने हुन्छ हातले, ज्वाइँ ज्वाइँ मजाले पाकेको छ दाल पनि। उता पाहा पनि पाक्दैछ
मासु
मासु। दालको लागि सामग्री यति हो, नुन, त्यो तेल भुटुनहरू मात्रै यति।
अद्दा भयो त अद्दा लगाउनु त फेरि बिसाउँछ।
दाल निचोर्यौँ, अब यहाँ झोल हाल्छौँ थोरै, पाक्यो होला यो पनि, नुन लाग्यो कि लागेन चाखौँ थोरै।
ओ झरेर
एकैछिनमा सुकिहाल्दो रहेछ सबै यो पाले तान्यो। झोल हाल्दै हुन्छ, जति खोप लाग्छ त्यति हाल्ने, पुग्छ होला होइन,
कति लाग्यो?
पुग्छ।
ल साथीहरू, अब एकैछिन उम्लेपछि निकाल्छौँ है हामी। चाहिँ नुन चाख्छौँ है यसरी हामी। लाग्यो लागेको छैन, थोरै हालिदिउँ नि त। ल साथीहरू, अब हाम्रो सब्जी पाक्यो है पाहा चाहिँ। अब पाहा चाहिँ हामी यहाँ लगाउँछौँ यसमा। यो बटको चाहिँ हाम्रो मजुवाको दाइहरूको हो। अस्ति नै आउँदा दाइहरू राति नै जानुभएछ, त्यही भएर छोडेर जानुभएछ है।
ओहो,
शैलेन्द्र दाइहरूले छोडेर जानुभएको बटुको, तर पछि म पुऱ्याइदिन्छु यो बटुको चाहिँ।
कस्तो सुकुटी जस्तै भएछ,
मिठो गनाइरह फेवर
सुकुटी जस्तै छ।
खानु।
यसरी खानु ल,
ओके, अब यसमा खानाउँछु, यो बटुको पनि छैन होला। ओके, अब त्यसैमा हामी ल स्वादिष्ट बन्यो है पाहाको सुकुटी।
कस्तो मिठो।
यसलाई बसाल्नु त्यो चाहिँ के अब यसलाई चाहिँ उता राखेर छोपिदियो, त्यही बटुकोले छोपिदियो भने त्यही थाल्यो। चाहिँ दाल झार्नेको चाहिँ भिडियो बनाइनँ है, अलिकति क्यामेरामा ब्याट्री पनि सकिसकेको छ, त्यही भएर उम्लिन लाग्यो। दाल चाहिँ एक कडाइ भएको छ दुईजनालाई। यो चाहिँ भोलिलाई पनि हामीले पकाएको अहिले नै बिग्रिँदैन, भोलि हामी दुईजनालाई बिहानै अलिकति सजिलो हुन्छ भनेर। अब हामी यो उत्रेपछि दाल बसाउँछौँ। ए दाल अरे ढिँडो।
पानी
र दाल पाक्यो है, के भयो अर्को छैन हन्मेनो, यो हन्मेनो भन्छौँ।
तातो भयो कस्तो।
यो चाहिँ हाम्रो साइडमा पक्रिने चाहिँ भोलिको लागि छ भने दाल। भोलि कामले भ्याइँदैन, त्यही भएर हतार हतार गर्नुपर्ने छ। भोलि त अब कामतिर लाग्नुपर्ने छ हामी। अब फेरि धुन पर्दैन, त्यो किन धोइराख्ने होइन, जुठो होइन नै। यदि जुठो भइहाल्यो पनि हामी दुईजनामा मात्रै चल्छ। यदि अब पर पाहुना आउँदा त हामीले अलिकति राम्रै गर्नुपर्छ। त्यति भए पुग्छ हो, धेरै हुन्छ। ल यो अर्ग्यानिक कोदोको पिठो चाहिँ म अहिले भर्खर फोन चार्ज लाउनु, क्यामेरा चार्ज लाउनु घर झर्दाखेरि घरमा पिस्नु भएको रहेछ र लिएर आएर खाना पकाएर खाने भनेर प्लान थियो, तर प्लान चेन्ज गरेको है हामीले चाहिँ। त्यो पिठो थोरै हालिदिएपछि चाहिँ अलिकति छिटो उम्लिन्छ, त्यसो भएपछि चाहिँ हामीलाई पनि एकदम सजिलो हुन्छ। कोदोको पिठो घरबाट लिएको साथीहरू भर्खरै। ढिँडोको बाहन उम्लिनै लाग्यो है साथीहरू हाम्रो चाहिँ। ल हेर्दा हेर्दै उम्लिन पनि थाल्यो। अब हामी पिठो हाल्छौँ,
एक कटोरी
कति हाल्दा पुग्छ त्यति हाल्नु न। ल यसरी पिठो हाल्नुपर्ने हुन्छ, पुग्छ
के
अलिकति हाल, तिनचोटि भयो। ल अब एकैछिन यसलाई उम्लिन दिनु पर्यो, नउम्लिँदा पनि हुन्छ हौ है, तत्काल चलाउँदा पनि हुन्छ, तर उम्लिदियो भने पनि त्यो साइड साइडभित्र सबै भिज्दैन नि त चलाउनु।
पानी धेरै हुन्छ होला, एकछिन कटाउँ ल।
गिलो हुन्छ कि यो पुग्छ त पिठो
गिलो त रहेछ धेरै नै, के हुनु।
हाल यसरी। यो चाहिँ दुईजनाले मस्काइँदैछ ढिँडो, लास्टै गिलो भयो क्या हो।
ठिकै छ त, गिलो त धेरै नै छ।
निकालेर अब साथीहरू किनभने अहिले फेरि एकछिन बसाउनुपर्छ, एकछिन यस्तो गर्ने। अस्ति नै लास्ट टाइम चाहिँ हामीले आपाले पकाएको खाएको थियौँ। आज चाहिँ अब राति राति आपालाई बोलाउनु पनि सकिएन, बोलाउँदा पनि अब राति हुँदी कता होइन, सर्प अब सर्पहरू पनि पलाउने बेला भइसक्यो, सर्पले ठुङ्छ भन्ने डर पनि हुन्छ।
चुइँ सुइँ त भित्तामा लिपाउनु न, त्यसो पिर्का हुन्छ।
खाना रेडी भयो हाम्रो, ढिँडो एक नम्बर बनाइयो, अनि त्यसैमाथि पाता एक नम्बरै छ, अनि त्यसैमाथि दाल पनि एक नम्बरै छ। दाल चाहिँ अलिकति घोलिएको छ होला है, ल अब हाम्रो भनेको दुईटा थाल रेडी। अब हामी पस्किन थाल्छौँ।
यसरी।
यसले खुर्कान्न केही हुँदैन, यस्तरी ल्याच्च झार्ने। हामीले अब दाल हाल्दैछौँ। के हामीसँग पाएको मासु यहाँनिर हतारमा छ, कतिखेर पेटमा पस्यौँ भनेर सरापिसक्यो होला। त पेटमा कतिखेर पस्यौँ।
ए
ठिक छ, हुन्छ। खाएर देखाउँछु एक लट कस्तो छ, उचालेर खाउनु। ल
सानो बनाएर खाने हो।
खाँदै अरे कस्तो छ, मिठो? पाएको सुकुटी कस्तो छ?
मिठो छ।
सुकुटीमा पनि चोकेर एक हान्दा त
मिठो छ।
कुन मिठो छ? पा आलु कि सुकुटी मिठो लाग्यो त?
सबै दुइटै मिठो मलाई त।
ठिक छ।
आलुको मासु धेरै हुन्छ नि त, यो त अलि मासु पर्दैन तर मिठो छ।
ल साथीहरू, अब पाएको मासु अनि दाल ढिँडो अर्ग्यानिक खानेकुरालाई चाहिँ खानु लागेको छु मैले चाहिँ। वाइफले चाहिँ टेस्ट चाखिसकेको छ, अब हेरौँ के कस्तो छ है त। ल खाएँ साथीहरू। ढिँडो पनि ठिक्कको भएछ हौ, पनियालो ए के भन्छ गिलो गिलो खाले। पाएको सुकुटीको मासु हड्डी नै पचाइदिन्छु म। के छ के छ हौ आम्मामा है। 5 माडै खान्छु जस्तो लाग्यो।